भनिन्छ नि दर्शकवृन्द, एउटा नेपाली उखान छ नि, किन रुन्छस् मङले आफ्नै ढङ्गले। हो दर्शकवृन्द, यस्तै भएको आज भुन्टी सिरियलमा भुन्टीका श्रीमान भूपेन्द्रलाई, भूपेन्द्रले भने पहिला चाहिँ आफ्नो पैसा र शक्ति छौन्जेल केटी घुमाउँदै केटी फेर्दै हिँड्ने गरेका भूपेन्द्र आज नाजुक अवस्थामा छन्। उनी राम्रोसँग बोल्न र हिँड्न सक्दैनन् र त्यो अवस्थामा आज भुन्टीले छोड्न थालेकी छन्। भुन्टीले म अब तिमीसँग बस्न सक्दैन भनेको अवस्था छ भने अब म मर्छु भन्ने अवस्थामा पुगेका छन् भूपेन्द्र। यो तपाईँलाई कस्तो लाग्यो पहिला कमेन्ट र लाइक गर्न नभुल्नुहोला। र साथीहरू, यति बेला चाहिँ भुन्टीले छोड्छु भन्दै गर्दा उनी एउटा चाहिँ मर्ने अवस्थामा पुगेका छन्। म अब बाँच्न सक्दैन, म कसको लागि बाँच्ने भन्ने जस्ता प्रश्नहरू उनको मनमा अब आएका छन्। जबकि भूपेन्द्र रिसले आगो हुँदै भुन्टीलाई खोज्न गएका थिए र भुन्टी सामान किन्न बाहिर गएको अवस्थामा ती लड्नै थाल्दाखेरि भुन्टीले ती भूपेन्द्रलाई भेटाएकी थिइन् बाटोमा। त्यो भेटाउँदै गर्दाखेरि उनले एउटा माया सद्भावले चाहिँ उनलाई घरसम्म लगेर छोडिदिन्छु भनेको अवस्था थियो र त्यति हुँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँबाट छोड्ने कुरा त भए र उनले भने मानेनन्। त्यहाँ जिद्दीपना अति नै थियो दर्शकवृन्द ती भूपेन्द्रको। त्यति हुँदै गर्दाखेरि साँच्ची नै दर्शकवृन्द त्यो जिद्दीपना नउठिसकेपछि भुन्टीले भने त्यहाँबाट अब लैजान्न भनेकी थिइन् र उनले भनेका थिए, तिमीलाई के मतलब, म जसो गएँ जान्छु, जे गरे नि गर्छु, तर तिमीले त्यो मेरो सम्पत्ति रोक्का गरेको छौ त्यो फिर्ता लिनुपर्छ भनेका थिए। तर भुन्टीले भने म कुनै पनि हालतमा त्यो लिन्न भनेकी थिए र मैले त्यो लिन्न, मलाई चाहिँ मेरो सम्पत्ति दिनुहोस्, म तपाईँभन्दा राम्रो बनेर बस्छु र म चाहिँ आफ्नो फ्री भएर बस्न सक्छु भन्ने जस्ता कुराहरू गरेको अवस्था थियो। र भूपेन्द्र भने निकै टेन्सन गरिरहेका थिए दर्शकवृन्द। त्यतिकैमा भुन्टीलाई निकै गाली गरिरहेको अवस्था थियो भने भुन्टीलाई गाली गर्दाखेरि त्यहाँबाट दर्शकवृन्द उनी आएका थिए र त्यहाँबाट जान्छु भनेका थिए र त्यतिकै क्रममा त्यहाँ भुन्टीलाई जब गाली गर्न थाल्छन् उनले र हात उठाउन थाल्छन् दर्शकवृन्द, त्यहाँ ती टुकले आइपुग्छन् टुप्लुक्क। टुकलेले किन यस्तो गरेको छस् भन्दा तैँले गर्दा यो आज मेरो घरबार बिग्रियो, तैँले गर्दा नै सब थोक मेरो बिग्रेको भनेर उनले भनिराख्दा टोकलेलाई भनेको दाईसँग बात लगाउने कस्ता भूपेन्द्र हुन् उनी, होइन? र दर्शकवृन्द आज चाहिँ त्यो हुँदै गर्दाखेरि एउटा चाहिँ दाईले बहिनीलाई दुःख पर्दा सहयोग नगर्ने त हुँदै हुँदैन। आज त्यही सहयोग गर्न जाँदा उनले बात लगाएका छन् र उनले चोट पनि खाएका छन् ती टोकलेको हातको। टोकलेले उनलाई झापड लगाएका छन् दर्शकवृन्द। तीन झापड लगाएर उनले त्यहाँबाट भुन्टीलाई लिएर आएका छन्। जब भुन्टीले त्यति माया गरेर उनलाई घरसम्म लगेर छोड्छु भनेकी थिइन्। हुन त उनको दिमाग भइदिएको भए पो दर्शकवृन्द सधैँभरि एउटा भूपेन्द्र पात्र यस्तो हो कि दर्शकवृन्द सधैँभरि भुन्टीको नराम्रो खेदो मात्रै खन्छ र अरू केटीसँग मात्रै लाग्छ दर्शकवृन्द। त्यतिकै क्रममा केही पर पुग्दै गर्दा दर्शकवृन्द त्यहाँ उनलाई शङ्कर यानि कि पहिलाका बिजनेस पार्टनर भेट भएका थिए। त्यो पार्टनर भेट हुँदै गर्दाखेरि दर्शकवृन्द साँच्चै नै त्यहाँबाट अलि पर जाँदा दुई झापट लगाइदिएका थिए र उनी एकदम खुसी भएर हाँसिरहेको अवस्था थियो। ती शङ्कर पनि, शङ्कर खुसी हुँदै गर्दाखेरि दर्शकवृन्द उनी रिसले आगो हुँदै दर्शकवृन्द त्यो बैशाखी जुन टेकेका थिए त्यो बैशाखीले हान्छन्। त्यति क्रममा दर्शकवृन्द त्यहाँ बैशाखीले हान्दै गर्दा शङ्करले पनि रिसले आगो हुँदै फेरि उनलाई हात उठाएका थिए। दर्शकवृन्द उनी बिचमा झगडा हुँदै गर्दा त्यहाँबाट साँच्ची नै एउटा चाहिँ उनी जुन भुवन थिए उनी त्यहाँ पुग्छन् र शङ्करले हान्न थालेको हात छोप्छन् र उनलाई सम्झाउँछन्, किन यस्तो गरिस् भन्दा तेरो भाइले चाहिँ मलाई हात उठायो भन्ने कुरा गर्छन् र त्यहाँबाट चाहिँ उनी भाइलाई लिएर आउँछन्। भाइलाई लिएर आउँदै गर्दा ती भाइ पनि भाइ जस्ता थिएनन् दर्शकवृन्द। भूपेन्द्र पनि, भूपेन्द्र निकै रिसाइरहेका थिए, दुःख दिन खोजिरहेका थिए। त्यहाँ म यसलाई छोड्दैन, भुन्टीलाई यसो गरी भन्ने कुराहरू गर्दै गर्दाखेरि दर्शकवृन्द साँच्चै नै ती भुवन भने दिमाग तातेको थियो भुवनको। भुवन गरुन् पनि के गरून् दर्शकवृन्द, एउटा भाइ एउटा बुहारी उनले समान देख्नै पर्यो। एउटा बुहारी यानि कि अन्यायमा परेकीलाई सम्पत्ति दिनुपर्छ भन्नै पर्यो। उनले सम्पत्ति दिए भन्दा पनि उनले दिन खोजिरहेका छैनन् दर्शकवृन्द। मभन्दा त्यही प्यारो लाग्यो, त्यसको परिवार प्यारो लाग्यो भनिरहेको अवस्था छ भने अब साँच्चै नै अब ती भूपेन्द्रले भने अब भने जस्तै गरेर भुन्टीलाई सम्पत्ति नदेलान् त भन्न त सकिन्न, तर अब कानुनले चाहिँ दिन्छ। तर उनले चाहिँ जति आरोप लगाएका छन् भुवनलाई, तर भुवनले भने आफ्नो भाइप्रति गरेको माया व्यवहार स्नेह भने अलग छ दर्शकवृन्द यति बेलाको समयमा। हो दर्शकवृन्द, साँच्चै नै यतिहरू देख्दै गर्दाखेरि अब के होला त, अब कस्तो होला त दर्शकवृन्द, हामीले के देख्न पाउँला त भुन्टीलाई? अब भुन्टी पक्कै पनि दर्शकवृन्द भुन्टीलाई एउटा माया गर्ने घरबेटी यानि कि उनकी मालिकनी आइपुगेकी छन्, म्याडम आइपुगेकी छन् पहिला काम गर्ने घरकी, र उनले गर्दा आज भीम र ती उनकी सासू बालकुमारी पनि जेलमा गएको अवस्था छ दर्शकवृन्द। उनी जेलमा जाँदै गर्दा उनी खुसी भएको अवस्था छ। अर्कोतर्फ भने ती सुकुमाया गाउँ गएको अवस्था छ। सुकुमायाले भने अब साँच्चै नै भुन्टीलाई न्याय नदिइकन छोड्ने अवस्था छैन। र उता मास्टर यानि कि भद्र भने दर्शकवृन्द उनीसँग बिहे गराउने योजना छ ती टोकलेको, र टोकलेले पनि उनीसँग बिहे गराउने खोज्दा अब भुन्टीले मान्ने छिन्। तर चाहिँ यति बेला अब ती जेरीले छोड्छिन् या छोड्दिनन् त, उता जेरीलाई नछोड्न भन्नको लागि सिरिया पनि अगाडि बढेको अवस्था छ दर्शकवृन्द। अब भुन्टी सिरियलमा कोही आउला त कथावस्तु भुन्टी र भुपेन्द्र छुट्टेकै राम्रो होइन र? त्यसको लागि कमेन्ट र लाइक गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।